अध्यक्ष हुनुहुन्छ, उहाँको कोठामा स्थापना गरिएको यस संस्था आज 25औँ वर्ष मनाउन सफल भएको छ। र यो 25औँ वर्ष मनाउँदै गर्दाखेरि हरेक दुःख कष्ट पार गरेर अहिले त कोरियामा संस्था 70-80वटा संस्था पुगिसकेका छन्। मान्छे पनि 70-80 लाख के अरे हजारै पुगिसकेका छन् मान्छे। मानौ 1 लाख, अहिले त स्टुडेन्टहरू एकदम धेरै जानुभएको छ, 1 लाख लगभग पुग्न लागिसकेको अवस्था छ। त्यो समयमा दाईहरूले भएको समयमा त जनसङ्ख्या पनि कम थियो, अब हामी गुरुङ जाति नै कम थियो होला त्यो समयमा होइन। त्यो समयमा स्थापना गरेर कति दुःख कष्टले जोगाइराख्नु भएको संस्थालाई त्यसै क्रमशः गर्दै जाँदा प्रदीप भाइ, सुरज भाइ, प्रदीप भाइ, त्यसै गरी म सबैजना अब प्रथम जस्तै स्थापनादेखि 1 र 2 कार्यकाल हाम्रो के अरे संस्थापक सन्तमान गुरुङज्यू, त्यसै गरी तेस्रो कार्यकाल हाम्रो सीताराम दाई, चौथो पाँचौँ गन्काजी गुरुङ, छैटौँ हाम्रो सुरज भाइ, सातौँ प्रदीप भाइ, आठौँ हाम्रो जित गुरुङ, आदरणीय दाई जित गुरुङ, त्यसै गरी नौ हाम्रो लेसन भाइ स्याङ्जा र म अहिले 10औँ कार्यकालमा म चल्दैछु। यो कार्यकाल चलाउँदै गर्दा मैले अहिले के अनुभव गरेको छु भने हामीले संस्था आवश्यक छ जस्तो लाग्छ। किनभने यो नेपालमा भनेको एउटा छुट्टै के भने एउटा क्षेत्र हुन्छ, होइन, एउटा भेग हुन्छ भनौँ न, जिल्ला। अब नेपाल अधिराज्यलाई समेट्न अलिक गाह्रै पर्छ नि त मानौँ। तर कोरियामा बस्दै गर्दा अथवा विदेशमा जुन कुनै ठाउँमा बस्दाखेरि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण समेटिँदा त्यो माहौलमा चाहिँ हामी बल्ल त्यहाँनिर के भने संस्कार संस्कृति नबुझ्नेले बुझेको हुन्छ, बुझ्नेले बुझाउने गर्छ। जसले गर्दाखेरि हामीले त्यहाँ गएर नै के भन्छ भने हामी गुरुङ जाति भनेको के हो त्यहाँ गएर बुझ्ने मौका पायौँ कि। जस्तै अघि सुरज भाइले भन्नुभयो विदेशमा गएर बुझ्ने कुरा गर्दाखेरि त्यहाँ बुझ्दै गर्दा म पनि एउटा मैले अघि नै परिचयमै कुरा राखिसकेँ, म पनि एउटा भनौँ न अब एउटा पश्चिमकै भए, मध्यपश्चिमको भए पनि त्यो ठाउँमा अब मेरो बाबुबाजे अब कुन ठाउँबाट जानुभयो, भाषा भन्ने केही पनि थाहा भएन, अन्य ठाउँबाट भाषा जान्ने दिदी के अरे बुहारीहरू पनि त्यो ठाउँमा आएर बिर्सिनुहुन्छ क्या। अब उहाँहरूले सिकाउने प्रयत्न गर्नुहुन्न, हामीले सिक्ने प्रयास गर्दैनौँ, समस्या त्यहाँनिर भयो नि त। अनि म अहिले विदेशमा बसेर यो ठाउँमा बस्दै गर्दाखेरि मैले पनि भाषाको महत्त्व बुझ्दैछु, जुन भाषा आवश्यक छ। र हुन त नेपाल अधिराज्यभरि नै आफ्नो कला संस्कार संस्कृति जोगाउने भनेर लागि परेको त हुन्छौँ। हाम्रो संस्कार त लगभग मलाई लाग्छ, मैले अहिले हजुरहरूको बुकहरूबाट पढ्छु होइन, जस्तै हामीले बुकै नपढ्दा अथवा गण्डक क्षेत्रको दाजुभाइहरूसँग भेटै नहुँदा पनि हाम्रो संस्कार लगभग मिल्दोजुल्दो मलाई लाग्छ अहिले पनि, किन हामी त्यो ठाउँमा भएर बस्दाखेरि हाम्रो जुन मर्दा पर्दा बिहे व्रतबन्धनमा गरिने संस्कार जुन छ त्यो करिब मिल्दोजुल्दो छ। तर भाषा मात्रै एउटा कुरा के भयो भने हामी भाषा सिक्न कोसिस गरेनौँ त्यो बेलामा। तर अहिले केही परिष्कृत भएको जस्तो लाग्छ, किन हाम्रै गुल्मी जिल्लामा पनि अब संस्था जस्तै तमुयुला छोरी खोलिएको छ होइन, त्यहाँ पनि अब दाजुभाइहरू सबै हाम्रो आफन्तीहरू संलग्न हुँदाखेरि म आफैलाई खुसी लाग्छ। त्यो जमानामा भएको भए मैले पनि केही कुरा सिक्न पाउँथेँ होला। अहिले म त्यो ठाउँमा बस्दै गर्दा कतिपयले भाषै नजान्ने गुरुङ हुन्छ र भन्दा पनि ए म अलि मैले होइन त्यो बेलामा त्यो ठाउँमा जन्मिनु पर्दो रहेछ है भन्ने पनि हुन्छ। र समेट्दै जाँदा हामीले पूर्वका दाजुभाइलाई पनि दिदीबहिनीहरूलाई अहिले समेटिरहेको छौँ। पश्चिममा मैले दुईजना मात्र भेटाएँ त्यहाँ, दाङ र सुर्खेतमा। दाङमा हाम्रो होम गुरुङ अहिले चितवनमा हुनुहुन्छ, भाइ नेपालमै हुनुहुन्छ भने सुर्खेतमा हाम्रो तुलास गुरुङ। हामीले जे होस् त्यहाँ जाँदै गर्दाखेरि हामीले चिन्न त पायौँ नि त पश्चिममा पनि यसरी हुनुहुन्छ अरे भनेर। र अस्ति कार्यक्रम गर्दै जाँदाखेरि हामीले जालुमाया मार्फत थाहा पायौँ कि रोल्पामा एउटा गाउँै छ अरे, 100 जनाको जति लगभग 100 जनाको त्यहाँ गुरुङ गाउँ छ अरे, जहाँ त्यहाँ पनि एउटा संस्था छ अरे, युलाको संस्था छ अरे होइन। त्यो सम्बन्धी सुन्ने मौका पायो कि हामीले, र नेपालमा हुने वरिष्ठ व्यक्तिहरूलाई चिन्ने मौका पायो। र म अहिले तमुदी आइटिसीसँग आबद्ध हुँदै गर्दाखेरि आइटिसीका मेम्बरदेखि लिएर प्रतिष्ठित व्यक्तिहरूलाई चिन्ने मौका पायौँ। र अर्को कुरा जनजाति महासङ्घ पनि तमुदी दक्षिण कोरिया संलग्न आबद्ध भएर हिँडिरहेको, जस्तै उहाँलाई चाहिँ एउटा हामीले अभिभावक रूपमा संस्था आबद्ध भएर हिँडिरहेको छ, त्यहाँबाट पनि हामीले धेरै सिक्ने मौका पायौँ। र उहाँहरूले पनि कार्यक्रम गर्दाखेरि हाम्रा गुरुङका विभिन्न प्रतिष्ठित व्यक्तिहरूलाई लिएर कार्यक्रम गराउनुहुन्छ, अन्तर्क्रिया कार्यक्रम गराउनुहुन्छ। गर्दै जाँदा यो ठाउँ भनेको चाहिँ एउटा सिक्ने ठाउँ रहेछ संस्था भनेको चाहिँ। र अघि भाइले भने जस्तै विदेशमा बच्चाको कुरा आयो। अब विदेशमा अहिले नयाँ जाने भाइ बहिनीहरू सबै एकदम नयाँ र एकदम नयाँ विचारका छन्। उहाँहरूलाई यो संस्था के हो मतलब छैन, हाम्रो संस्कार संस्कृति के हो मतलब छैन। साँच्चै भन्दा पनि मैले भाषा नजाने, मलाई संस्कार संस्कृतिको माया छ नि त, हाम्रो संस्कार यस्तो छ, यस्तो गर्नुपर्छ भने मैले छोराछोरीलाई पनि त्यही अनुसार सिकाउनु खोज्छु नि त, त्यही अनुसार। तर अहिले जाने भाइ बहिनी त्योभन्दा अलिक फरक हुनुहुन्छ र संस्था भोलि बिहान आबद्ध, संस्थामा उहाँहरूलाई आबद्ध गर्न अलिकति गाह्रो पनि हुन्छ कि जस्तो नि लाग्छ यसो बुझ्दै गर्दा। र आज तमुदी दक्षिण कोरिया 25 वर्ष मनाउन सफल छ, उहाँ तपाईँहरूको योगदानले गर्दा नै अहिलेसम्म जोगिएको छ। र आउने दिनमा यसलाई हामीले अब जोगाउनको लागि के कसरी जानुपर्छ, आउने नयाँ पिँढीलाई कसरी अगाडि लैजानुपर्छ, त्यो हाम्रो प्रयत्न रहनेछ भन्दै र आज यस्तो व्यस्त समयको बावजुद पनि यस हाम्रो सानो भेटघाट कार्यक्रम र एउटा सानो एउटा होइन सम्झिने मौका मिलेको समयलाई चाहिँ तपाईँहरूले एउटा मौका टाइम दिनुभएको छ। धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फ हो। र हामीले के अरे एउटा मौका के भने यो समयमा हामीले एकै ठाउँ तपाईँ सबैजनालाई भेला गराउन नसकेको कुरा अघि महासचिवज्यूले नै जानकारी गराइसक्नुभयो। आउने हप्ता हामी आइतबारको दिनमा काठमाडौँमा हामीले यौलामै गर्छौँ होला सकेसम्म, अब ठाउँ पायो भने त्यहाँ नै हामीले दुईजना अध्यक्ष हुनुहुन्छ, जहाँ के अरे स्थापनाकार शान्तमान दाई र अनि रामकाजी गुरुङ दुईजना दाईहरू हुनुहुन्छ। त्यसै गरी हामीले अघि जम्बुधाराको कुरा गऱ्यौँ, त्यहाँ व्यवस्थापनमा राखिएका सदस्य 6 जना हुनुहुन्छ, उहाँहरूलाई पनि सानो सम्मान कार्यक्रम राखेका छौँ। र अन्य त्यहाँ उपस्थित वरिपरि रहनुहुने जस्तै एलबी दाई हुनुहुन्छ, पहिला सचिव पनि भएको, त्यस्तै गरी श्रीराम गुरुङ हुनुहुन्छ, उहाँहरू सबैलाई निमन्त्रणा गरेका छौँ। सकेसम्म यति सानो भए पनि एउटा भेट भनेको यो रमाइलो भेट र स्मरणीय भेट हो, यो यही नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ भन्न चाहन्छु। र आउने दिनमा संस्थालाई यदि तपाईँहरूले यहीँ बसेर पनि संस्था त हाम्रो हो नि त, मेरो भन्ने नै छैन नि त, हामी सबै गुरुङ भएको कारणले हामीले यदि कुनै गल्ती बाटो होइन अपनाउँदैछौँ भने तपाईँहरूले यहाँबाट पनि औँला उठाउन जुन कुनै समय पनि संस्थाको लागि औँला उठाउन सक्नुहुनेछ। म दाईलाई यस्तो दाई अघि नै भने मैले दाईलाई खोज्नको लागि 2 महिना लाग्यो होइन, जे होस् दाईलाई भेट्ने मौका मिल्यो आज। यो सबैभन्दा हाम्रो लागि हामी दशौँ कार्य समितिको लागि यो सबैभन्दा ठुलो उपलब्धि मान्न चाहन्छु मैले भन्दै तपाईँहरूको आज यस उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै कार्यक्रमलाई समापन गर्न चाहन्छु।
ओके।